आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी सुधार नेपालका अध्यक्ष आदरणीय निना चन्द्रज्यू हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार, धन्यवाद हजुर।
सर ठिकठाक हुनुहुन्छ?
ठिकठाक हजुर, ठिकठाकै छ।
विशेष गरेर तपाईँको जीवनमा पनि केही आइ नपरोस् भनेर चाहँदा चाहँदै अलिकति अहिले सामाजिक सञ्जालमा कति राम्रा कति नराम्रा कुराहरू चाहिँ छरिएका छन्।
हो।
यो पनि तपाईँको जीवनको एउटा घुम्तीहरूमध्येको राम्रो या नराम्रो त्यो तपाईँलाई थाहा होला। योभन्दा केही दिन अगाडि हजुर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको, धरानको मेयरको रूपमा भनेर विशेष जानुभएको भन्ने चर्चाहरू यति बेला आएको छ। पछिल्लो समयमा पार्टी अध्यक्ष हर्क साम्पाङज्यूबाट धोका भयो तपाईँलाई भन्ने कुराहरू पनि आएको छ। यो यथार्थ के हो सर खासमा?
हो हजुर, खास मलाई चाहिँ हामी समाजमा काम गर्दै जाँदाखेरि, समाजका समस्याहरूलाई उत्थान गर्दै जाँदाखेरि बैठन गर्नका लागि चाहिँ प्रतिनिधि बनेर गइयो भन्ने अलि सहज हुन्छ भन्ने चाहिँ हामीलाई पनि महसुस भएको हो।
हजुर।
त्यसै सिलसिलामा हामी सामाजिक काम सुधार नेपालबाट गरिआएको, त्योभन्दा पछिल्लो चरणमा चाहिँ सुधार नेपालबाट गरिआएको। यो क्रमलाई चाहिँ निरन्तरता दिन र सहजता प्रदान गर्नका लागि हामी 102 को मोडेलमा नगरपालिकामा या वडाहरूमा चाहिँ जनप्रतिनिधिहरू चाहिँ अगाडि बढ्ने र त्यसपछि नगरमा नेतृत्व गरेर चाहिँ उत्थान गरेका समस्याहरूलाई बैठन गर्नुपर्छ भन्ने मानसिकताले अगाडि बढिरहेको। तर पछिल्लो चरणमा चाहिँ यो कुराको जानकारी चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईलाई चाहिँ भएपछि उहाँले बारम्बार हामीलाई एप्रोच गर्नुभयो, कल गर्नुभयो, बोलाउनु भयो, भेट्नुभयो र उहाँले चाहिँ हामीलाई हाम्रो श्रम संस्कृति पार्टीबाट माटोबाट तपाईँ उभिदिनुहोस्, उठिदिनुहोस्, माटोबाट नगर प्रमुख तपाईँलाई उठाउँदै गर्दा जिताउने जिम्मा पनि मेरो हुन्छ, म त्यसको लागि ग्यारेन्टी गर्छु भन्ने खालको कुरा उहाँले गर्नुभयो। अनि त्यति भनिसकेपछि चाहिँ हामी पनि सुधार नेपालका पनि केही टिमहरू चाहिँ छलफलमा जुट्यौँ, सुधार नेपाल पनि छलफलमा जुट्यौँ। त्यसपछि चाहिँ हामी के अरे सुधार नेपाल सबै नभएर हामी सुधार नेपाललाई चाहिँ बचाउने र इन्डिपेन्डेन्ट तरिकाले चलिरहेको संस्थालाई चल्न दिने गरी हामी केही चाहिँ पार्टीमा प्रवेश गरेका थियौँ। तर पछिल्लोचोटि फेरि पनि उहाँले जो कमिटमेन्ट गर्नुभयो हामीलाई, त्यो कमिटमेन्ट गरे अनुसार उहाँले फेसबुक स्ट्याटसबाट नाम सार्वजनिक गर्नुभयो, उम्मेदवारीको नाम सार्वजनिक गर्नुभयो। त्यसमा चाहिँ उहाँले जे हामीलाई कमिटमेन्ट गर्नुभएको त्यो कमिटमेन्ट अनुसार हामीलाई चाहिँ वचन के अरे पुरा गर्नु भएन, हामीलाई दिनुभएको वचन। त्यसो भएपछि उहाँले जब प्रतिबद्धता गर्नुभयो हामीलाई र लानुभयो र हामीलाई दिनुभएको प्रतिबद्धता चाहिँ पुरा नगरिसकेपछि हामी पनि त्यही पार्टीमा रहनु चाहिँ उचित हुँदैन नैतिक हिसाबले पनि भन्ने कुरा भयो। सबै साथीहरूको कुरा त्यस्तो भयो र अब हाम्रो टिमको निर्णय त्यो भयो। किनभने हामीलाई जो प्रतिबद्धता दिनुभयो त्यो प्रतिबद्धताको उल्टो निर्णय उहाँले गर्नुहुँदाखेरि त्यही पार्टीमा रहँदाखेरि चाहिँ हामीलाई पनि प्रश्न चिन्ह खडा हुन्छ भन्ने हिसाबले हामीलाई धेरै कुराहरू आएपछि एउटा छलफलपछि निर्णयमा पुग्यौँ र त्यसपछि आज पार्टी परित्याग पनि गऱ्यौँ।
यो मैले सरको कुरा अत्यन्तै ध्यानपूर्वक सुने सर।
हजुर
यहाँ थुप्रै कुराहरू मिसिएको जस्तो देखिन्छ।
हजुर हजुर।
जस्तै तपाईँ पार्टी प्रवेश गर्नुभयो, तपाईँले भन्नुभएको छ एक किसिमको सहमति थियो, त्यो सहमति मौखिक थियो या तपाईँहरूको लिखित रूपमा भएको सहमति थियो?
हाम्रो चाहिँ यो सहमति चाहिँ मौखिक सहमति थियो। यद्यपि कस्तो भयो भने मैले फेरि पनि भन्नुपर्छ, सबै मिडियामा भन्नुपर्छ, हामीलाई उहाँले एप्रोच गरिरहँदाखेरि उहाँले प्रतिनिधि सभाबाटै हामीलाई चाहिँ एप्रोच गर्नुभएको, हामीलाई चाहिँ कल गर्नुभयो। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ प्रतिनिधि सभाको चाहिँ सदस्यको रूपमा प्रत्यक्षमा कहाँबाट उठ्नुहुने भन्ने कुरा गर्नुभयो। म सांसदमा इन्ट्रेस्टेड छुइनँ भन्ने कुरा गरेँ। त्यसपछि समानुपातिकमा चाहिँ लगातार 5 दिन हो मलाई लाग्छ, बिहान र बेलुका उहाँले कल गर्ने हो, उहाँले कल गर्नुभएको हो। अनि उहाँले भन्नुभयो समानुपातिकमा चाहिँ नागरिकताहरू दिनु, तपाईँ समानुपातिकमा अग्ला स्थानमा तपाईँको नाम राखिदिन्छु भन्नुभयो। मैले चाहिँ 4-5 दिन चाहिँ उहाँले कल गर्नु भएपछि मलाई के लाग्यो भने साथीलाई गएर भेट्नुपर्ने रहेछ, भेटेरै चाहिँ प्रष्टीकरण दिनुपर्ने रहेछ भन्ने लाग्यो। गएर चाहिँ ग्रिन टीमा उहाँको अफिसमा गएर सांसदमा मेरो इन्ट्रेस्ट नै छैन, त्यसकारण सांसदमा चाहिँ म जाँदिनँ भन्ने कुरा भयो। उहाँले भन्नुभयो तपाईँ जस्तो मान्छे के अरे अनभिजिबल इन्भिजिबल बसेर हुँदैन र तपाईँ ब्याक साइडमा मात्रै बसेर हुँदैन, तपाईँ देखिनु पनि पर्यो, फ्रन्ट लाइनमा पनि आउनु पर्यो भन्ने खालको कुरा उहाँले भन्नुभयो। अब त पार्टी खोलिसक्यौँ, बृहत्तर भएर लाग्नुपर्छ, त्यसकारण तपाईँ फ्रन्टमै आउनु पर्यो भन्ने कुरा उहाँले भन्नुभयो। अनि मैले चाहिँ भने अब स्वतन्त्रबाट चाहिँ जाने भन्ने हिसाबले यतिसम्म चाहिँ स्वतन्त्रबाट चाहिँ सँगै आयौँ, तर पनि अब पार्टी तपाईँले खोलिसक्नु भएपछि चाहिँ अब म के गर्ने भन्ने मनाशयमा चाहिँ छु। तर पनि यद्यपि मैले मेयरको लाइनिङमा, नगर प्रमुखको लाइनिङमा हामी गइरहेका छौँ, 102 मोडेलमा हामी अगाडि बढिरहेका छौँ। नगरमा वडामा हामीले चाहिँ प्रतिनिधित्व गर्ने गरी प्रतिनिधि चाहिँ उम्मेदवारी चाहिँ घोषणा गर्ने पक्षमा छौँ, त्यो लाइनबाट हामी अगाडि बढिरहेछौँ भनेर भने। त्यसो भएपछि होइन, तपाईँ त्यहाँबाट नउठ्नुहोस्, माटोमा आउनुहोस्, माटोबाट उभिदिनुपर्छ, त्यति मलाई सहयोग गर्नुहोस् भन्ने खालको कुरा गर्नुभयो मौखिकले।
मौखिक यही उहाँले भन्नुभएको थियो।
यो भन्नुभएपछि चाहिँ मैले के भने भने तपाईँ मलाई स्वतन्त्रमा उठ्छु, म नगर प्रमुखको उम्मेदवारी दिन्छु, तपाईँले मलाई स्वतन्त्रमा सघाउनुहोस्, उपाध्यक्ष, उपमेयर, उपप्रमुखबाट तलतिर वडाध्यक्षतिर चाहिँ मिलेर जाउँ भन्ने हिसाबले मैले उहाँलाई कुरा राखेँ। अनि त्यसरी हुँदैन, मलाई पार्टीभित्र म विवादित हुन्छु, त्यसकारण पार्टीमै आउनुहोस्, पार्टीबाट माटोबाट नगर प्रमुख के अरे लड्नुहोस्, नगर प्रमुखमा चाहिँ भिड्नुहोस्, तपाईँलाई जिताउने जिम्मा मेरो, ग्यारेन्टी नै लिन्छु भन्ने हिसाबले उहाँले भन्नुभयो। अनि भन्नुभएपछि चाहिँ अब साथीले उहाँले चाहिँ तपाईँको यो कुरा भनिसक्नु भएपछि अब मैले पनि हाम्रो टिममा छलफल गर्नुपर्छ भन्ने कुरा गरेँ। अनि अब उहाँले चाहिँ हाम्रोबाट चाहिँ मेयर उठ्नुहोस् भन्ने, पार्टी पनि जल्दो बल्दो होइन, अनि अब के अरे जल्दो बल्दो पार्टी पनि त्यसो भएको हुनाले मैले चाहिँ अब हुँदैन, तपाईँको पार्टीबाट चाहिँ उठ्दिनँ, म आफ्नै प्यानलबाट उठ्छु भन्नु पनि अब हेर्दाखेरि पनि के अरे नियत पनि अर्कै हो कि भन्ने देखिने। त्यसो भएपछि होइन साथीसँग छलफल गर्छौँ भन्ने कुरा गरेँ। अनि साथीहरूसँग छलफल गर्ने भयो। त्यो बेला चाहिँ अब छलफल गरेर बसौँला भन्ने कुरा भयो, चुनावपछि बसौँला, अगाडि चाहिँ अलि बिजी छु भन्ने कुरा गर्नुभयो। अनि चुनाव सकिने बित्तिकै बोलाउनु भयो। बोलाएपछि हामी साथीहरूसँग गयौँ, गएर छलफलहरू गऱ्यौँ। गर्दाखेरि त्यही सबै कुरा पहिला जस्तै मेयर दिने के अरे नगर प्रमुखमा उठ्नुपर्छ, आउनु पर्यो भन्ने खालको कुरा गर्नुभयो। यो अनुसार हामी गयौँ। तर अलिकति लामो भयो, तपाईँहरूले अलिकति सुनिदिनु होला 2 मिनट।
ठिक छ, ठिक छ हजुर।
के भयो भने अब हाम्रो टिम गयौँ, गएर छलफलमा बस्यौँ। छलफलमा बसेपछि बहसहरू आए। बहसहरू गर्दाखेरि चाहिँ के अरे हामी तपाईँको पार्टीमा आउँदै गर्दा मेयर तपाईँले हामीलाई दिँदै गर्दा विवाद पो हुने हो कि? विवाद हुने हो भने त हामी स्वतन्त्रबाटै गइराखेका छौँ नि, किन विवादमा फस्छौँ हामी? त्यो काम चाहिँ हामी गर्दैनौँ। त्यस कारणले तपाईँले क्लियर भन्नु पर्यो र तपाईँहरूको बरु टिममा पनि राख्नु पर्यो भन्ने कुरा गऱ्यौँ। तर उहाँले टिम हजुर
जुन दिन अलिकति सरलाई कि जुन दिन उहाँले फेसबुकमा धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको तर्फबाट मेयरको आकाङ्क्षीहरू को को हुनुहुन्छ भनेर लेखिएको अगाडि दिनको यो घटना हो कि त्योभन्दा पछाडिको घटना हो?
अनि त्योभन्दा निकै अगाडिको, त्योभन्दा त निकै अगाडिको दिन। अनि हो अगाडि नै हो, अगाडि हो, त्योभन्दा अगाडि नि त्यो जब उहाँले जित्नुभयो, चुनाव सक्यो, त्यस पछिको कुरा हो।
तपाईँसँग सरासरी त्योभन्दा अगाडि नै सहमति भइसकेको हो?
अनि त्यसपछि के भयो भने त्यो अघि पनि भनेको छु, हरेक उसमा चाहिँ भन्नुपर्ने मैले के भने उहाँले खोजी खोजी हामीलाई लानुभयो, बोलाउनु भयो। बोलाउनु भएपछि वार्ताको लागि हामी गयौँ।
हजुर हजुर।
अनि हामीले चाहिँ हामी आउँदा विवादित चाहिँ हुनु हुँदैन, त्यसो विवादित हुने हो भने त हामी किन आउँछौँ र, हामी त के अरे अलरेडी हामीले टिम सेट बनाइराखेका छौँ, त्यही लाइनिङबाट अगाडि जान्छौँ भनेर हामीले भन्यौँ। अब कुरो के भयो भने त्यस्तो विवाद हुँदैन भन्ने कुरा गर्नुभएपछि धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष अनि के अरे एमालेको चाहिँ पार्टी परित्याग गरेर वडाध्यक्ष परित्याग गरेर आउनु भएको छ, उहाँको पनि इन्ट्रेस्ट होला, तपाईँले पनि केही कमिटमेन्ट गर्नुभएको होला हामीलाई जस्तो। भनेपछि दुई तिनजनालाई तपाईँले कमिटमेन्ट गर्नुभयो भने अप्ठ्यारोमा पर्नुहुन्छ, हेर्नुहोस्, त्यसो चाहिँ गर्नु हुँदैन। उहाँलाई कमिटमेन्ट गर्नुभएको छ होला र नै त उहाँ यहाँ पार्टी छोडेर वडाध्यक्ष छोडेर आउनुभयो भन्ने हाम्रो कुरा भयो। उहाँले होइन नदिने भनेर प्रष्टै भन्नुभयो, उहाँलाई नदिने के अरे उहाँलाई कमिटमेन्ट गरेको छुइनँ। र उहाँ चाहिँ कस्तो भने हाम्रो टिममा पनि भनेको छ, उहाँ चाहिँ पार्टी प्रवेश गराइदिएँ, त्यसपछि उहाँ चाहिँ के अरे पार्टी प्रवेश गराइदिएँ, गएर चाहिँ बेलुका चाहिँ पार्टी प्रवेश गरेको छैन भनेर चाहिँ लेख्नुभयो। फेरि त्यसपछि श्यामचोकमा बोलाएर टिका लगाइदिएँ, तर श्यामचोकमा पनि फेरि के भन्नुभयो भने श्यामचोकबाट फर्किनुभयो, फेरि पनि वक्तव्य दिनुभयो, के अरे मिडियामा चाहिँ कुरा राख्नुभयो, के अरे टिका लाउँदैमा पार्टी प्रवेश हुन्छ र भन्ने कुरा गर्नुभयो भन्ने
त्यो त आदरणीय धनबहादुरजीले उहाँको फेसबुकमा लेख्नुभएकै विषय थियो।
हो। अनि त्यसपछि अनि फागुनको 14-15 गतेतिर कहिलेको भिडियो क्लिप सार्वजनिक भयो, त्यसमा चाहिँ एमाले जिन्दाबाद भनेर एमालेको प्रचार प्रसार गरेको, एमालेको लागि भोट माग्दै हिँड्नु भएको देखियो। त्यसपछि मलाई मनमा चिसो पैदा भयो, मलाई चिसो भयो अनि मन पनि दुख्यो। त्यसकारण मैले उहाँलाई फोन सम्पर्क गर्न छोडेँ, तर चुनाव सकेपछि आउनु भएको छ फेरि भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यसो भएपछि उहाँलाई नदिने हो भन्ने कुरा एमाले कङ्ग्रेस माओवादी कता कता पनि एमाले कङ्ग्रेस माओवादी एमाले कता कता त्यस्तो हुँदै आउनु भए पनि रहेछ भन्ने पनि गर्नुभयो कुरा। त्यसो भएपछि उहाँलाई नदिने भन्ने कुरा गर्नुभयो। अनि अब यता चाहिँ फेरि त्यो एक्स आर्मीको कुरा गरेको, उहाँले एक्स आर्मीको कुरा पनि गर्नुभयो। एक्स आर्मीको कुरा पनि तपाईँले गर्नुभएको थियो भने हामीले भन्यौँ, भन्दाखेरि यही ठ्याक्कै शब्द के भन्नु भने एक्स आर्मीको कुरा गरेका थिएँ, त्यो चाहिँ पूर्ण लिम्बू सरलाई हेरेर भनेको थिएँ। पूर्ण लिम्बू सर मेरो अभिभावक पनि हो, अभिभावक जस्तै पनि हो, मेरो गार्जियन जस्तै पनि हो। र तपाईँ मेहरमा भनिरहँदाखेरि उहाँलाई चाहिँ मैले समानुपातिकमा पठाउँदैछु, तपाईँलाई मेहरमा भनेर उहाँलाई समानुपातिकमा पठाउँदैछु भन्ने खालको कुरा गर्नुभयो। पठाउनु पनि भएपछि त्यसपछि हाम्रो दिनेश राई नगर अध्यक्षको पनि दाबी रहला भन्ने कुरा भयो। नगर अध्यक्ष दिनेश राईको चाहिँ क्षमतै छैन, मेयर चलाउनलाई क्षमता चाहिन्छ, ढुङ्गा बोकेर मात्रै हुँदैन। त्यसो भएको हुनाले उहाँले त चलाउन सक्नुहुन्न, त्यसकारण उहाँलाई दिने कुरै भएन, उहाँलाई दिन्न भन्ने कुरा भयो। थप अर्को चाहिँ तपाईँको वंश रहेछ उहाँ, तपाईँकै नाम फरवर्ड गरिदिनुहुन्छ उहाँले, तपाईँलाई नै अगाडि सार्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँले पहिला चाहिँ 18 नम्बरको वडा अध्यक्षको रूपमा आशा गर्नुभएको थियो, अहिले चाहिँ भन्नुभएको छैन, कोनि के हो कसो हो, तर मेयरमा त दिन्न भन्ने खालको कुरा गर्नुभयो। त्यसो भनिसकेपछि चाहिँ के भयो भने अनि विवाद रहित हो भने ठिकै छ नि त भन्ने हिसाबले गएको हो। अनि के अरे गयौँ, हाम्रो टिममा सल्लाह गरेर गयौँ, पार्टी प्रवेश गऱ्यौँ। तर अहिले आएर चाहिँ फेरि हामीलाई सल्लाह नदिकन धनबहादुर राईलाई चाहिँ घोषणा गर्नुभयो। अनि के अरे हामीलाई जसरी चाहिँ लगियो, तर जे कमिटमेन्ट गरेर लानुभयो, तर हाम्रो कमिटमेन्ट, हामीलाई दिएको कमिटमेन्टलाई लत्याएर चाहिँ हामीलाई नसोधिकन निर्णय गर्नुहुन्छ भनेपछि त्यसले गर्दाखेरि हामीले त्यो पार्टीमा बसिरहनु पर्ने, त्यो पार्टीमा चाहिँ के अरे बसेर चाहिँ पार्टीको गुणगान गाइराख्नु पर्ने चाहिँ स्थिति रहेन। त्यसो भएको हुनाले
जस्तै अब सरले यो सबै कुरा सुनाइसक्नु भए पश्चात चाहिँ आम जनताले हेरिराख्नु हुँदाखेरि कतै कतै निनाचन्द्र राईमाथि अलिकति साँच्चीकै पो जे हुनुपर्ने थियो त्यो भएन कि भन्ने पनि बुझिन्छ।
हजुर
तर अब बुझाउनु पर्ने र आम जनतालाई भन्नुपर्ने र प्रमाणित गर्नुपर्ने न त तपाईँहरूसँग चाहिँ कागजमा त्यो खालको एउटा लिखित रूपमा गरिएको सहमति छ। तपाईँले यो भनिराख्नुहुन्छ, अब पार्टी अध्यक्षज्यूले अर्को भनिराख्नु भएको होला, या भनौँ श्रम संस्कृति पार्टीका समर्थकज्यूहरूले अर्को भन्नुहुन्छ होला, तपाईँले यो भन्नुहुन्छ। विश्वास आम जनताले चाहिँ कसको गर्ने त? अब निनाचन्द्र सरले ढाँट्दै हुनुहुन्छ कि बा भन्ने पनि जनताको मनमा होला। उता श्रम संस्कृति पार्टीको तर्फबाट, श्रम संस्कृति पार्टीले पनि आफ्नो तर्फबाट राजनीतिलाई अलिक जोगाउनका लागि उहाँहरूले पनि चाहिने विशेष गरेर पार्टी अध्यक्षज्यूले अर्कै पो वक्तव्य दिँदै हुनुहुन्छ कि भन्ने पनि होला। तपाईँहरूको बिचमा त प्रमाणित गर्नुपर्ने त तपाईँहरूको शब्द बाहेक केही छैन। यस विषयमा चाहिँ कसरी चाहिँ यो कुरा चाहिँ वास्तविक हो भनेर चाहिँ के एक दुईवटा सर आधारहरू?
खास अब कुरो के भने अब त्यो कुरा चाहिँ हामीले होइन हाम्रो टिमबाट चाहिँ 7-8 जना थियौँ, 6-7 जना 7-8 जना थियौँ छलफलमा।
तपाईँ र उहाँ मात्रै हुनुहुन्थ्यो कि अन्य कोही साक्षी कोही हुनुहुन्छ त्यो बेला त्यो छलफलमा?
त्यसमा चाहिँ अब के अरे 7-8 जना थियौँ।
अनि एकपटक चाहिँ दुईजना, अनि अर्को पटक चाहिँ 4-5 जना, अर्को पटक चाहिँ 7-8 जना, त्यस्तो 3-4 पटक गएका छौँ हामी। त्यसो भएको हुनाले उहाँहरूले पनि सुन्नु भएको छ र मैले पनि उहाँहरूलाई चाहिँ कुरा राखेको छु, के अरे हर्कको टिममा पनि, हर्क माननीयको टिममा पनि कुरा राखेको छु, हर्क माननीयकै अगाडि कुरा राखेको छु कि तपाईँले यो गर्नुभयो, यो भन्नुभयो, यो भन्नुभएपछि के अरे अब तपाईँले फेसबुकमा त्यो लेख्नुभयो, के अरे जस्तै मलाई कमिटमेन्ट गरिसक्नुभयो, कमिटमेन्ट गरेर चाहिँ मेयरमा दिन्छु भन्दै खोजी खोजी के अरे तानी तानी लानुभयो। अनि अन्तिममा चाहिँ के गर्नुभयो भन्दा मेयरमा कसलाई दिउँ भनेर भन्नुभयो तपाईँले। भनेपछि यो त मिलेन भन्ने हिसाबले मैले चाहिँ कुराहरू राख्थेँ। अनि त्यसपछि अब सामूहिक सञ्जालमा चाहिँ धनबहादुरको नाम आयो भन्ने उहाँहरूको कुरा आयो। आएपछि चाहिँ मैले भने अब धनबहादुरको नाम आयो, मलाई त उहाँले कमिट गरेर ल्याउनु भयो, अब म पार्टीमा चाहिँ अनदेखा गरिकन अनसिन हुने गरी चाहिँ काम गरिराखेको मान्छे हर्क साम्पाङको लागि, तर पार्टी खोलिसकेपछि त मैले देखा पनि परेको छुइनँ होइन। त्यसो भएको हुनाले अब कस्तो भइदियो भने यहाँ चाहिँ अब झुट जसले चाहिँ झुटलाई चाहिँ ढाकछोप गर्न सक्छ त्यो चाहिँ जित्ने भयो, राम्ररी के अरे बिलिभ गरिने भयो। अब हर्क साम्पाङले जो मैले भनेको छु त्यो चाहिँ निनालाई मैले कमिटमेन्ट गरेकै हो भनेर चाहिँ मिडियामा आएर भन्नुपर्छ, तर उसको त्यो नैतिकता छ र छैन भन्ने कुरा चाहिँ मैले यति 4-5 दिन 6 दिनसम्म चाहिँ मैले पर्खेँ, तर मिडियामा उसले कतै पनि लेखेको छैन, कतै पनि।
तपाईँले पर्सनल फोन तपाईँहरूको
फोन चाहिँ कलहरू चाहिँ एकपटक दुईपटक गर्नुभयो होला होइन, नगर्नु भएन भन्दिनँ, रिसिभ गरिनँ, किनकि उसले कमिटमेन्ट मलाई दिइसकेपछि फेसबुकमा लेख्नुभन्दा अगाडि मलाई कन्सल्ट गर्नुपर्छ, अनि फेसबुकमा लेखिसकेपछि चाहिँ उसले जस्टिफाई दिनुपर्छ। निना चन्द्रलाई यस्तो कमिटमेन्ट गरेको थिएँ तर यो यो कारणले गर्दाखेरि आज धनबहादुरलाई दिनु पर्यो भनेर उसले चाहिँ कमिटमेन्ट गर्नुपर्छ, तर त्यो कमिटमेन्ट केही पनि उहाँबाट चाहिँ देखिँदैन, देखिएन।
तपाईँलाई प्रदेशमा पठाउने हो, प्रदेशको मन्त्री बनाउने हो नि भनेर फेसबुकमा लेख्नु भएको थियो होइन? धरानमा मात्रै होइन, तपाईँलाई चाहिँ प्रदेशकै मन्त्री बनाउने हो भनेर समथिङ त्यस्तै लेख्नु भएको थियो। प्रदेशको विषयमा चाहिँ तपाईँहरू दुईजना बिचमा एउटा शब्द पनि कुरा भएको थिएन, तपाईँलाई प्रदेशमा जानुपर्ने विषयमा।
एउटा हजुर, तपाईँ प्रदेशमा जानुहुन्छ कि त्यसरी पो मिलौँ कि भन्ने केही पनि कुरा भएको छैन, केही पनि कुरा भएको छैन
अब के चाहनुहुन्छ त पार्टी अध्यक्षज्यूबाट भन्दाखेरि पनि तपाईँले आज त आधिकारिक रूपमा पार्टी छोड्नु भएको छ,
होइन। अब मैले चाहने के हो र, पार्टी चाहिँ के अरे पार्टीले कमिटमेन्ट गर्यो
अनि उहाँले भन्नुभयो, तपाईँले भन्नुभएको जस्तो उहाँले सार्वजनिक रूपमा तपाईँले जुन अहिले चाहिँ विषय राख्नु भएको छ यो विषय पनि उहाँले बोलिदिनुपर्छ या चाहिँ
होइन। अब यसो छ, उहाँले के अरे बोल्ने कुरा त हुँदै भएन, किनकि उहाँको नेचर त हामीलाई थाहै छ सबैलाई। त्यसो भएको हुनाले उहाँले त्यो बोल्ने कमिटमेन्ट बोल्ने कुरा रहेन, उहाँबाट आशा पनि छैन। यति हो कि कहिलेकाहीँ चाहिँ मित्रता भएको नाताले धोका चाहिँ हामीलाई नै चाहिँ दिइहाल्दैन कि भन्ने कुरा चाहिँ हो होइन। तर अब हामीलाई पनि दियो भनेपछि अरूलाई त अब के कुरा गर्नु र। जस्तै धेरै गहिरो सम्बन्ध हो हर्कसँग। अब यो मित्रताको कुरा गर्ने मनासायमा चाहिँ छुइनँ, म छुइनँ, तर पनि
ज्यूले भन्नु पनि भएको छ।
के अरे मलाई चाहिँ किन हर्क साम्पाङले मलाई चाहिँ धोका दिन्न होला भन्ने कुरा मैले लिखत नै गर्नु पर्दैन होला, सबै किन भयो भन्दाखेरि हाम्रो एउटा मित्रताको जो सम्बन्ध छ त्यो सम्बन्धले गर्दाखेरि अरू जस्तो चाहिँ अरूलाई हेर्ने आँखा जस्तो चाहिँ मलाई हेर्नुहुन्न भन्ने चाहिँ मेरो बुझाइ हो। तर अब के अरे के भन्छ, अब उहाँको एउटा नेचर हो, भिन्नै नेचर हो। त्यसो भएको हुनाले मित्रतालाई पनि राजनीतिक दृष्टिले हेरिदिनु भयो। त अहिले आएर मैले के भनिरहेको छु भने आजको दिनदेखि मैले उहाँलाई त राजनीतिक दृष्टिले हेर्नुपर्छ होइन। त्यसो भएको हुनाले हिजो कमिटमेन्ट गरेको तर लिखत नगरेको हुनाले उहाँले के भन्नुहुन्छ भोलिको दिनमा लिखत लिएन त त्यो भन्ने कुरा गर्नुहुन्छ होला, किनकि यो राजनीतिक कुरा हुन आयो। हिजोसम्म चाहिँ मित्रताको कुरा थियो, आज त राजनीतिक कुरा हुन आयो होइन। त्यसो भएको हुनाले मलाई के लागेको छ भने अब यो प्रमाण तथ्य भन्दा पनि आफूले जस्टिफाई दिँदै जाने हो र हाम्रो बाटो क्लियर भयो, उहाँको गोरेटो भिन्दै भयो, हाम्रो गोरेटो भिन्दै भयो। अहिले 72-73 सालदेखि हामीले जे जति मैले आफ्नो सामर्थ्यले भ्याएसम्म, भ्याए नभ्याएसम्म, सके नसके पनि मेहनत गरेर चाहिँ उहाँलाई चाहिँ योगदान, उहाँलाई चाहिँ सहयोग गरेको छु होइन। र यो ठाउँमा हर्क साम्पाङ आइपुग्दाखेरि साँच्ची नै भन्ने हो भने म बिना हो भने ऊ आइपुग्ने होइन मान्छे। उसलाई रोप्नेदेखि के अरे गोडमेल गर्नेदेखि मलजल गर्नेदेखि फलाउनेदेखि फलाउनेसम्म म बिना हो भने त्यो सम्भव थिएन।
अब जस्तै यो कुरा योभन्दा अगाडि पनि केही ठाउँमा राख्नु भएको छ, मसँग गरेको संवादमा पनि राख्नु भएको थियो। यो आम जनताले भर्खरै बुझेका कुराहरू पनि कति सामाजिक सञ्जालमा देखिन्छ।
हजुर
अर्को कुरा, जसरी तपाईँहरू बिचमा सहमति भएर तपाईँ बढ्नु भएको थियो नि, जुन तरिकाले तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले आधार मानेर प्रश्न गर्ने हो भने जुन तरिकाले तपाईँहरू बिचको सहमति थियो, त्यो भद्र सहमति थियो, मौखिक सहमति थियो, तपाईँले भनिसक्नु भएको छ साथी हुनुहुन्थ्यो, साथी भएको हिसाबले मैले पनि पूर्ण रूपमा विश्वास गरेर गएँ। तर तपाईँमा के पनि आरोप चाहिँ लागेको छ भने निनाचन्द्र राईज्यू भर्खरै आएर चाहिँ श्रम संस्कृति पार्टीको टिकट लिएर मेयर हुनु खोज्ने अवसरवादी हो पनि भनेका छन्। उहाँहरूलाई चाहिँ के स्पष्ट गर्न दिन चाहनुहुन्छ?
यसो छ, यसो पहिला त म भर्खरै आएको होइन, पार्टी भर्खरै खोलिएको हो। पार्टी भन्दा त पार्टी चाहिँ कति महिना भयो, 3 महिना भयो।
एकैछिन त सर, तपाईँ भर्खरै आउनुभएको होइन, पार्टी चाहिँ भर्खर खोलिएको हो।
पार्टी चाहिँ भर्खरै जन्मेको हो होइन। म चाहिँ पार्टी 4 महिना भयो खोलिएको होइन। म चाहिँ के अरे 10-12 वर्ष अगाडिदेखि हर्कसँग छु होइन। हर्कको जगमा पार्टी खोलेको छ, त्यसो भए हर्कले खोल्नु भएको छ। त्यस कारणले पार्टी चाहिँ नयाँ खोलिएको हो। तर खैर उहाँहरूको चाहिँ बुझाइ के भयो भने निनाचन्द्र भन्ने मान्छेले ढुङ्गा बोकेन, त्यस कारणले हामीले चिनेनौँ भन्नु चाहिँ त्यो जायज हो होइन, जायजै हो, त्यसले अन्यथा मान्नु हो देख्नु भएन।
तपाईँ त्यति मिडियामा पनि देखिनु भएन।
र मिडियामा त सायद तपाईँले पनि पटक पटक फलोअप गर्दा पनि मिडियामा
मैले तपाईँलाई नढाडी भन्नुपर्दाखेरि आजसँग तपाईँसँग गरेको 3वटा संवाद हो।
हजुर
जब म इलामदेखि धरान आएर मेयर हर्क साम्पाङज्यूको नजिकको मित्र यहाँ को को हुनुहुन्छ भनेर सोधीखोजी गर्दा तपाईँको नाम लगभग मैले सुनेको लगभग झन्डै 2 वर्ष अगाडि हो।
हजुर
2 वर्ष अगाडिदेखि तपाईँलाई फलोअप पनि गरेको थिएँ। तपाईँ लाइभ मिडियामा थुप्रैचोटि मसँग कुरा गरौँ पनि भन्ने चाहिँ हो, म ढाड्दिनँ यति कुरा चाहिँ, तर तपाईँ बोल्नु नमान्नु भएपछि मैले किन जबरजस्ती गर्ने चाहिँ मैले आफैले पनि सोचेको पनि हो। त्यो सायदै कल डिटेल्सहरूमा हेरे पनि हुन्छ, त्यो कहिलेकाहीँ फोन गरेको थियो।
हुन्छ, त्यो छ।
तर अब जुन तरिकाले तपाईँले अहिले भन्नुभयो नि, म ढिलो आएको होइन, पार्टी चाहिँ अलिक ढिलो जन्मेको हो भनेर भन्नुभएको छ।
हजुर हजुर।
या आम जनताले यति भनेपछि चाहिँ पक्कै पनि बुझ्नुहुन्छ।
फेरि अर्को कुरा स्वार्थको कुरामा चाहिँ कस्तो भने एउटा चाहिँ कुरा राखिहाल्छु तपाईँलाई, मैले यहाँ रोकेँ। अब जस्तै उहाँले कमिटमेन्ट गरेर खोजी खोजी लानुभयो, त कमिटमेन्ट पुरा गर्नु भएन हामीमाथि होइन, र त्यो कमिटमेन्ट पुरा गर्न सक्नुहुन्थ्यो, गर्नु भएन, र अरूलाई चाहिँ के अरे अरूलाई चाहिँ त्यसको चाहिँ के भन्छ, मलाई गरेको कमिटमेन्ट अरूलाई चाहिँ उपाधि दिए जस्तै भयो नि। भनेपछि त्यो ठाउँमा जहाँ कमिटमेन्ट पुरा गर्नु भएन होइन, खोजी खोजी हामीलाई लानुभयो, कमिटमेन्ट पुरा गर्नु भएन भनेपछि त्यो ठाउँमा कुन नैतिकताले हामी बस्ने? र सपोज यही हो मानिलिउँ, मलाई चाहिँ के अरे नगर प्रमुखको लागि तपाईँ भन्दै मलाई खोजी खोजी लानु भएको हो नि, अब मलाई दिनु भएन, उहाँले के अरे धनबहादुरलाई दिनुभयो होइन, धनबहादुरलाई दिँदाखेरि म चाहिँ जस्तै त्यही पार्टीमा बसेँ भने धनबहादुरलाई दिँदाखेरि पनि तिमी किन त्यही पार्टीमा बसिरहन्छौ भनेर त मेरो त सबै टिमले त मलाई प्रश्नको घेरामा त राख्छ, तेरो पनि केही त्यहाँनिर केही छ भनेर मलाई त नैतिक प्रश्न त उठाउँछ होइन।
तर पहिलो सर जस्तै
मैले त्यहाँ के अरे धनबहादुरलाई चाहिँ त्यहाँ टिकट पाइसक्नु भएपछि, त्यहाँ अरूलाई टिकट दिइसकेपछि त्यहाँ बसिराख्ने हो भने मलाई नैतिक प्रश्न चाहिँ आउने भयो होइन। के अरे हिजो यहाँ माटोमा श्रम संस्कृतिमा नगइकन चाहिँ मेयर उठ्ने विषयवटा वडामा चाहिँ हामी अगाडि बढ्ने भन्ने योजना बनाइराखेका थियौँ।
स्वतन्त्र रूपमा।
अनि त हर्कालाई ब्याक साइडमा राखेर पो कुरा उठाइराखेका रहेछस् भन्ने त प्रश्न उठ्छ। किन भन्दाखेरि आज हर्काको पार्टीले चाहिँ टिकट नदिएपछि त मेयर उठ्ने तेरो हिम्मत पनि रहेनछ त, बाहिर आउने हिम्मत पनि रहेनछ त, तेरो त क्षमता पनि रहेनछ क्या हो, योग्यता पनि रहेनछ क्या हो, हामीलाई त तैँले त हामीलाई त के अरे ऊ पो गरिरहेछस् क्या हो भन्नेको म्यानिपुलेट पो गरिरहेछस् क्या हो, त्यो त मेरो टिमबाट आउँछ। हेर्नुहोस्, नैतिक प्रश्न त मलाई आउँछ। पार्टी नछोड्ने बित्तिकै मेरो नैतिक धरातल सिद्धिन्छ, त्यस कारण मैले पार्टी छोड्नै पर्छ र आगामी 84मा पनि मैले केही विचार गर्नै पर्ने हुन्छ। किनकि
जस्तै सर, अब जस्तै तपाईँ र उहाँसँग के एउटा अत्यन्तै राम्रो फोटो या भिडियो पनि बाहिर थियो एक दिन ग्रिन टीमा, जुन दिन तपाईँले पार्टी सदस्यता उहाँको हातबाट लिनुभयो त्योभन्दा मलाई लाग्छ कि हप्ता दिन अगाडि उहाँले टिका लगाउँदै गर्नुभएको एउटा सुरुको फोटो चाहिँ बाहिर थियो।
हजुर हजुर
त्यो बेला आधिकारिक रूपमा तपाईँ श्रम संस्कृति पार्टीमा चाहिँ जानुभएको थिएन र उहाँसँग भेटेर अहिले जुन मेयरको सहमति त्यो बेला भएको थिएन, त्यो बेलासम्म
ऊ त्यो बेलासम्म थिएन।
पहिलो टिका लगाउनु हुँदाखेरि।
हो, त्यति बेला हामी चाहिँ के थियौँ भने पार्टी खोल्नेको कुरामा चाहिँ हामी माझ अलिकति मजैले एक्सर्साइज भएन जस्तो लाग्यो मलाई। त्यसपछि चाहिँ मलाई पार्टी खोल्दाखेरि 4-5 पटक उहाँकोमा गएको छु, उहाँले बोलाउनु भएको छ। त मेरो चाहिँ कुरा के थियो पार्टी खोल्दा भने बालेन र कुलमानलाई ल्याउँ, रवि पनि आउने वातावरण सिर्जना हुन्छ, कम्तीमा पनि बहुमत
यो श्रम संस्कृति पार्टी जसरी दर्ता भयो, यो पार्टी दर्ता हुनुभन्दा अगाडि पनि तपाईँहरूको छलफल भएको हो?
हो हाम्रो, किनकि त्यो बेला त हामी मित्रताको हिसाबले हामी सँगै थियौँ होइन, पार्टी नखोलेसम्म चाहिँ। त्यस कारणले पार्टी खोल्दाखेरि चाहिँ बालेन र के अरे कुलमानलाई ल्याउने, रवि पनि आउने वातावरण सिर्जना हुन्छ, अनि 2/3 नभए पनि बहुमत कम्तीमा चाहिँ हामीले ल्याउँदाखेरि हामीले त्यसलाई कसरी निर्माण गरेर लाने भन्ने कुरा चाहिँ गर्न सक्छौँ भन्ने हिसाबले कुरा गर्दा उहाँले बालेन र कुलमानलाई त्यति चाहनु भएन। अनि नचाहनु भएपछि मैले पनि खास अब पार्टीको लागि मात्रै पार्टी खोल्ने हो भने त किन र, पार्टीहरू यति छँदैछन् नि, नयाँ पुराना छँदैछन् नि, तर हामी त देशलाई निकास दिनका लागि पार्टी निर्माण गर्ने हो भने त दुःख गर्नुपर्छ होइन, पार्टी खोल्नकै लागि पार्टी हो भने त अब किन र भन्ने हिसाबले म चाहिँ प्यासिभ बसेको थिएँ। प्यासिभ बसेर चाहिँ मैले पार्टीमा देखा नपर्ने होला, सघाउने कुरा चाहिँ छँदैछ, तर पनि पार्टीमै देखा चाहिँ नपर्ने होला, एक्टिभली लाग्ने चाहिँ नगर्ने होला भन्ने हिसाबले चाहिँ सोचेँ। अनि त्यसपछि पछि चुनावपछि चुनावको पेरिफेरीमा चाहिँ हामी भेटघाट त हाम्रो कन्टिन्यू नै हो, अनि सुझाव सल्लाह दिने त हाम्रो लिने त कन्टिन्यू नै भयो, तर पनि के अरे चुनावको बेला चाहिँ उहाँले भन्नुभयो आउनु पर्यो भनेर अघि भने। त्यसपछि चाहिँ हामी कन्टिन्यू कुराकानी गऱ्यौँ। त्यसपछि चाहिँ एउटा के अरे मौखिक एग्रिमेन्ट भयो, तर त्यो मौखिक एग्रिमेन्ट अहिले चाहिँ कमिटमेन्ट अहिले चाहिँ सिद्धियो
जस्तै यी सबै कुराहरू अब तपाईँको तर्फबाट राख्नु भएको छ, तपाईँले भन्नुभएको जस्तो पार्टी अध्यक्षज्यूले पनि महसुस गर्नु भएर सामाजिक सञ्जालमा नलेख्नु भए पनि फोन संवाद मार्फत केही न केही जानकारी तपाईँलाई गराउनुहुन्छ नै होला। अब संवादको अन्तिमतिर जाउँ सर। अब जे हुनु थियो भयो, पार्टी प्रवेश पनि गर्नुभयो, पार्टी प्रवेश गर्नु भएर केही समय बस्नु पनि भयो, अन्तसम्म तपाईँहरू धनबहादुर राईज्यू दुईजना हुनुहुन्थ्यो, उहाँले फेसबुकबाट धनबहादुर राईज्यूलाई चाहिँ मेयरको रूपमा घोषणा गरिसक्नु भए पश्चात तपाईँ ब्याक सर्नुभयो या भनौँ पार्टी नै परित्याग गर्नुपर्ने अवस्था आयो।
भयो। हजुर।
84 स्थानीय तहको चुनाव त छँदैछ, प्रदेशको चुनाव, तपाईँ प्रदेशको कुरै नगरौँ किनभने प्रदेश त मुख्यमन्त्री बनाउँछु भनेर भनिसक्नु भएको। स्थानीय चुनावमा अब के छ तपाईँहरूको प्लान?
स्थानीय चुनावमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने नै हो अहिलेसम्मको कुरा। हामी किनभने हामीलाई प्रदेशको सांसद, प्रदेशको मन्त्री, प्रदेशको मुख्यमन्त्रीसँग हाम्रो चासोको विषय रहेन। हामी धरानमा सेवाका कामहरू गरिरहेका छौँ, धरानका समस्याहरूको उत्थान गरिरहेछौँ। ती उत्थान गरेका समस्याहरूलाई बैठन गर्नका लागि नगरपालिकाभित्रै छिर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसले चाहिँ सहज तरिकाले चाहिँ धरानका समस्याहरूलाई समाधान गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसकारणले धरान नगरपालिकाभित्र छिर्नुपर्छ भन्ने हिसाबले हामीले के अरे 102 मोडेलमा चाहिँ नगर प्रमुख, उपप्रमुख, त्यसपछि वडाध्यक्ष सदस्यहरूको टिम सेट हामीले तयार गर्दै थियौँ होइन भने त्यही पेरिफेरीमा हर्क माननीयलाई थाहा भएपछि उहाँले बोलाउनु भयो, हामी गयौँ, तर उहाँले आफ्नो कमिटमेन्ट पुरा नगरेपछि आयौँ। त त्यो हाम्रो पहिलाको जो हाम्रो सपना छ त्यो त कन्टिन्यू रहन्छ। त्यस कारणले 84मा
दल तपाईँहरूले विशेष गरेर अब स्वतन्त्र रूपमा दिने या कुनै पनि दलको माध्यमबाट दिने त आफ्नो ठाउँमा होला। हुन त अब तपाईँ एक व्यवसायीको हिसाबले धरानको पुरानो समाजसेवी हुनुभएको हिसाबले थुप्रै पार्टीहरूबाट फोन पनि आएको होला, त्यस्तो आएको छ कि सुन्नुमा आएको कतै राजसभातिरबाट पनि प्रस्तावहरू आए भन्ने चर्चा पनि छ,
हजुर हजुर।
त्यस्तो हो?
अब यसो छ, कस्तो छ भने अहिले चाहिँ पार्टी तपाईँको पार्टीहरूले चाहिँ एप्रोच चाहिँ गरेकै हो होइन, एप्रोच नगरेको होइन। अब पार्टीहरूले पहिला चाहिँ हर्ककोमा जानुभन्दा अगाडि चाहिँ के अरे राजसभातिर पनि कुरा एप्रोच चाहिँ गर्नुभएको नै हो, गर्नुभएकै हो होइन।
उज्यालो नेपाल पनि होला सायद त्यो बेला।
सबै पार्टीहरूले एप्रोच चाहिँ गर्नुभएकै हो, नगर्नु भएको चाहिँ होइन। तर केही न केही कुरा चाहिँ हर्कसँगको अलिकति विगतको लामो समयसम्मको चाहिँ हाम्रो सङ्गत भएको हुनाले पनि अब के अरे हामी चाहिँ अब हर्कतिरै चाहिँ जाँदाखेरि उचित हुन्छ होला भन्ने भयो। त्यो पनि हामी स्वतन्त्रमा बस्थ्यौँ या रास्वपामा जान्थ्यौँ या केही हुन्थ्यो, तर पनि हर्कले चाहिँ अत्यन्तै फोर्सफुल्ली नै उहाँले रिक्वेस्ट गर्नुभयो, आउनुपर्छ, तपाईँहरू आउनुहोस्, के अरे हाम्रोबाट चाहिँ मेयरको क्यान्डिडेट छैन, तपाईँ जस्तो योग्य क्यान्डिडेट छैन, त्यस कारणले आइदिनु पर्यो, मेयरमा उभिदिएर हेल्प गर्नु पर्यो भन्ने कुरा चाहिँ गर्नुभयो। अब हामी त्यही लाइनमा हिँडिराखेको।
अब तपाईँ पनि स्थानीय चुनावमा सहभागी हुनुहुने, श्रम संस्कृति पार्टीको तर्फबाट टिकट प्राप्त गर्नुभएको, तपाईँसँग बारम्बार सल्लाह गर्नुभएको धनबहादुर राईज्यूले त अब उम्मेदवारी दिनु नै हुन्छ पार्टीबाट। यो तपाईँ र तपाईँकै साथीबिचको यो द्वन्द्वले धरानको राजनीतिक माहौल कस्तो बनिएला?
अब यसो छ के कस्तो भने म चाहिँ हेर्नुहोस्,
वैचारिक द्वन्द्व त सुरु भयो तपाईँहरूको।
म चाहिँ हिजो हर्क साम्पाङको कोही थिएन, हेर्नुहोस्, कोही नहुँदाखेरि उभिदिने मान्छेमा म परेँ हेर्नुहोस्। त्यस कारणले म चाहिँ आफ्नो क्यापासिटीमा आफ्नो ताकतमा भर पर्नुपर्छ भन्ने मान्छे होइन, आफ्नो दममा भर पर्नुपर्छ भन्ने। हर्क साम्पाङको अहिले चाहिँ जो के अरे उहाँको चाहिँ हाई हाई छ, उहाँको एउटा सर्कल बनिसकेको छ होइन, तर त्यो सर्कलले गर्दा चुनाव जित्न सकिन्छ, त्यस कारणले हर्क साम्पाङकोमा जानुपर्छ भनेर हामी खोजी खोजी गएको होइन। फेरि पनि
भनेको त्यो चर्चा र परिचर्चालाई तपाईँले पछ्याउनु भएको होइन।
होइन, फेरि पनि हर्क साम्पाङबाट बाहिर आउँदाखेरि हामी हारिन्छ भन्ने पनि होइन। र हामीले सक्यौँ भने हामी जित्ने हो, हामीले काम गर्न सक्यौँ, हामीसँग योग्यता छ, क्षमता छ भने हामी के अरे जित्छौँ मेयरमा होइन। हामीसँग योग्यता क्षमता छैन भने चाहिँ फेरि हामी नगर प्रमुखमा होस् हामी हार्छौँ। त्यसो भएको हुनाले हामीसँग क्षमता भयो भने मात्रै त्यो पद प्राप्ति हुने भएको हुनाले हर्क साम्पाङको आशीर्वाद लिनुपर्छ, कोही कसैको आशीर्वाद लिनुपर्छ भन्नेमा चाहिँ म छुइनँ। त्यसकारण अहिले भित्र पार्टीमा पस्दाखेरि पनि उहाँले एक हिसाबले चाहिँ के अरे अत्याधिक रूपमा चाहिँ के अरे फोन सम्पर्क गर्नुभयो, रिक्वेस्ट गर्नुभयो र हामी पसिदिएको हो। अब त्यही उहाँले हामीलाई नदिँदाखेरि त्यहाँ विद्रोह गर्ने हाम्रो पनि हुन्थ्यो होला नि, नभए हाम्रो इन्टेन्सन खराब भएको भए हामी सर्लक्क बाहिर आयौँ।
उहाँले त यो तपाईँहरू पार्टीदेखि ब्याक हुनुहुँदाखेरि यो विद्रोह होइन, यसो दुई चारजना अलिकति असन्तुष्टि थिए, पार्टी छोड्या हो भनेर लेखिदिनु भएको छ।
हजुर, हो हो हो, त्यही हो। अब के अरे हामी सर्लक्क पार्टी छोडेका छौँ, दुईजना होस् एकजना होस्, तर विगतका दिनमा चाहिँ हामीले उहाँलाई जति सघाएका थियौँ, प्यासिभ हुँदाखेरि के हुन्थ्यो र उहाँको के अरे उहाँसँगै प्यारलली हामी जाँदाखेरि के हुन्छ, त्यो चाहिँ भविष्यले देखाउने कुरा हो, भविष्यले देखाउने कुरा हो। तर मैले चाहिँ हर्क साम्पाङको आशीर्वादले जित्नुपर्छ भनेर हामी पसेको चाहिँ होइन। र फेरि पनि अब हर्क साम्पाङको आशीर्वाद छैन, अब हारिन्छ भन्ने मनस्थितिमा छुइनँ।
सामाजिक सञ्जालमा जीवनमा पहिलोपटक यति धेरै तपाईँले गाली खाँदै हुनुहुन्छ नि, जुन कमेन्टहरू हामी हेर्छौँ, यो तपाईँको जीवनमा यस्तो कुनै बेला यस्तो घटना घटेको थियो?
हजुर हजुर हजुर। म प्रायः जसो मिडियामा नआउने मान्छे, मिडियामा नआएरै पनि सायदै अहिलेसम्म यो मान्छे त थिएन, यो मान्छे त कहाँबाट आयो, अवसरवादी भन्छन् होइन, मिडियामा नआउने मान्छे भएर यो मेरो एउटा आफ्नो शान्त रहने शैली पनि हो। त्यस कारणले यस्तो चाहिँ केही पनि थिएन। तर अब यो मैले चाहिँ के भने अब चाहिँ मैले प्रष्ट राजनीति, हजुर हजुर हो, त्यस कारणले त्यो अब गाली गर्ने पनि त्यहाँ मलाई चाहिँ सुनाउनुहुन्छ, गाली गर्ने पनि हर्क साम्पाङका समर्थकहरू छन् भन्ने कुरा पनि देखिन्छ, सुनिन्छ।
यो आलोचना भन्दा गाली नै छ तपाईँलाई।
त त्यो श्रम संस्कृति पार्टीको जो चाहिँ हर्क साम्पाङ मैले विगतमा कति के गरेको छु भन्ने कुरा त त्यही हर्क साम्पाङलाई थाहा छ। तर हर्क साम्पाङ यस्तो हो मान्छे कि उसले मरिगए पनि भन्नेवाला छैन त्यो कुरा मिडियामा। यो चाहिँ लेखेर राख्नुहोस्, हर्क साम्पाङको आनी बानी शील स्वभाव भनेको म एक्लैले गरेको हो, मेरो पछाडि कोही थिएन, म कसैले मलाई हेल्प गरेको छैन भनेर भन्दाखेरि अहिले यस्तो कन्फ्लिक्टमा हामी फस्यौँ हर्क र हामी। तर यति बेला निनाचन्द्र चाहिँ पहिलाबाट मलाई चाहिँ सहयोग गर्ने व्यक्ति हो भनेर लेख्नुपर्छ, बोल्नुपर्छ, वक्तव्यहरू दिनुपर्छ नि। तर त्यो कहिले पनि भनेन। वान्स उहाँले के लेख्नुभयो हिजो अस्ति भने, Nina sir you deserve more than a mayor भनेर भनेको छ होइन, त्यसो चाहिँ भनेको छ, तपाईँको सहयोग मैले भुल्ने छुइनँ भन्ने चाहिँ एकपटक चाहिँ लेख्नु भएको छ। तर एकपटक लेखेको स्ट्याटस बाहेक उहाँले बोल्नु भएको छैन। त
जस्तै अब एउटा कुरा चाहिँ सरलाई यति बेला सबै कुरा लगभग स्पष्ट तपाईँले भनिसक्नु भएको छ होइन, यो दुईजना बिच तपाईँहरू त परिचित होइन नि त, परिचित र साथी भन्ने त फरक विषय हो। तपाईँहरू जो साथी हुनुहुन्छ नजिकका मित्र, वैचारिक द्वन्द्व सुरु भएको छ। तपाईँ यदि आज उहाँले तपाईँले भन्नुभए अनुसार उहाँले फोर्स नगर्नु भएको भए तपाईँ श्रम संस्कृति पार्टीमा पनि जानु हुँदैन थियो, सम्बन्ध सधैँभरि चाहिँ जस्तो तस्तै रहिरहन्थ्यो। यो राजनीतिले सम्बन्ध पनि बिगार्ने रहेछ होइन? युवा पुस्तालाई कस्तो सन्देश दिनुहुन्छ तपाईँ?
यो के अरे यो राजनीतिले चाहिँ हरेक चिजलाई चाहिँ राजनीतिक आँखाले हेर्नु हुँदैन भन्ने उहाँलाई पहिलाबाटको 4-5वटा घटनामा मैले उहाँलाई भनिसकेको छु। किनकि यो उहाँले हेर्नुहुन्छ पनि होला, नहेर्नु भए कसैले चाहिँ भनिदिनु होला हेर्नेले। निनाले पहिल्यैदेखि 3-4वटा घटनामा तपाईँलाई भनिसकेको अरे, बारम्बार भनिसकेको अरे कि हरेक चिजलाई राजनीतिक आँखाले नहेर भनेर त तपाईँलाई भनिसकेको थियो अरे भनेर भनिदिनु होला। पटक पटक मैले उहाँलाई भनेको छु, हरेक सम्बन्धलाई हरेक चिजलाई राजनीतिक आँखाले नहेर्नु है, राजनीतिक आँखाले केलाई हेर्ने केलाई नहेर्ने भन्ने छुटाउनुपर्छ भन्ने कुरा।
यो सकिएको
आज त्यसैको शिकार म के भइरहेको छु भन्दा मित्रताको नाताले उसले मलाई चाहिँ के अरे सम्मोहित बनाउनु भयो भन्नुको मतलब मलाई चाहिँ के अरे इमोसनल तरिकाले चाहिँ मित्रताको आँखाले उहाँमा जानका लागि बाध्य बनाउनु भयो, उहाँले लान सक्नुभयो मलाई।
इमोसनल ब्ल्याकमेल गर्नुभयो तपाईँले?
इमोसनल ब्ल्याकमेल नभएर मित्रताको देखाएर के अरे तपाईँ हामी पुरानो मित्र बनाएर हामीलाई लानुभयो, वैचारिक ढङ्गले कुरै गर्न पाइएन किनकि मित्रताको कुरा त्यहाँ आयो होइन।
मित्रता हतियार बनाएर?
त अहिले चाहिँ फेरि त्यो मित्रतालाई चाहिँ राजनीतिक रङ दिएर चाहिँ मलाई चाहिँ फेरि हामीलाई चाहिँ धोका दिनुभयो। भनेपछि हरेक चिजलाई राजनीतिक रङबाट चाहिँ हेर्नु हुँदैन थियो उहाँले। त हाम्रो मित्रतालाई पनि राजनीतिक रङ छ्याप्नुभयो, यो चाहिँ गलत हो, यो चाहिँ गलत हो। तर अब उहाँको प्रोफेसनल वेमा चाहिँ केही न केही यो पनि एउटा टुल्स होला जो चाहिँ राजनीतिक आँखाले चाहिँ ट्विस्ट गरिदिने होइन, इमोसनल ब्ल्याकमेल गर्ने, इमोसनल्ली ब्ल्याकमेल होइन, मान्छेको अगाडि एउटा खालको कुरा गर्ने तर राजनीतिक आँखाले त्यसलाई चाहिँ उपयोग गर्ने त्यो खालको जो सेन्टिमेन्ट उहाँले बोकिराख्नु भएको छ यो चाहिँ गलत हो। 3-4 पटक मैले भनिसकेको छु, कहाँ कहाँ भनेर भन्नु पर्दैन, उहाँले बुझिहाल्नुहुन्छ।
समग्रमा तपाईँमाथि जे नहुनु थियो त्यही भयो होइन?
हजुर।
जनताले यसरी बुझुन्। तपाईँको तर्फबाट पनि फेरि आम जनतालाई यस्तो किसिमको सूचना सम्प्रेषण नहोस् कि निनाचन्द्र राईज्यूले चाहिँ विगतको केही समय अगाडि यो बोल्नु भएको थियो, निनाचन्द्र राईज्यू चाहिँ झुटो साबित हुनुभयो भनेर आउने दिनहरूमा फेरि तपाईँको यो वक्तव्यहरू पनि त्यो खालको आम जनता माझमा नपुगुन्।
हो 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 न हो।
तपाईँले बोल्नुभएको हरेक विषयहरूको बारेमा आम जनताले बुझि नै सकेका छन्। अन्तत अब यो चिसिएको सम्बन्धलाई चाहिँ सुधार गरेर लानका लागि केही सोच्दै हुनुहुन्छ?
यसो छ, म कस्तो मान्छे भने उहाँसँग अहिले पनि म कफी खान्छु, अँगालो मार्छु साथीको रूपमा, तर त्यो बाहेक एजेन्डा वाइज कुरा गर्छु, राजनीतिक कुरामा चाहिँ एजेन्डा वाइज कुरा गर्छु। जस्तै अब के अरे अरू कुरामा उहाँलाई दुःख परेको छ, उहाँलाई अप्ठ्यारो परेको छ होइन भने उहाँलाई के अरे साथीत्वको हिसाबले मैले व्यवहार गर्ने त मानवीय हिसाबले गर्छु। फेरि म चाहिँ कस्तो भने म चाहिँ कित्ताकाट हुने, चिसोपना ल्याउने त्यस्तो खालको मेरो नेचर पनि होइन, त मैले सिकेको पनि छुइनँ होला सायद, त्यस कारणले पनि होला।
तर तपाईँ सँगसँगै पार्टी छोड्नुभएका केही पार्टीका साथीहरूले त हर्क साम्पाङलाई सकाउने गरी नै लाग्नुपर्छ भन्ने किसिमको।
तर हजुर त्यो चाहिँ राजनीतिक एजेन्डा हो, त्यो चाहिँ सघाउने चाहिँ राजनीतिक एजेन्डा हो। हामी के अरे पुरानो पार्टीलाई जो कमिटमेन्ट, हामी पुरानो टिम हामीलाई जो कमिटमेन्ट गर्नुभयो, म मात्रै छुइनँ त्यहाँ, 7-8 जना हाम्रो मित्रजी पनि हुनुहुन्छ, प्रवेश सर पनि यहाँ हुनुहुन्छ, उहाँ पनि हामीसँग गएको हो, जानुभएको हो होइन।
पुरानो।
भनेपछि हामी नै जाँदा वाचक पत्रहरू उहाँले गर्नुभएको हो। त्यस कारणले हामी छौँ, हामीलाई चाहिँ पुरानो टिमलाई चाहिँ उहाँले चाहिँ अन्डरस्टिमेट गर्नुभयो, डोमिनेट गर्नुभयो, या उहाँले जो प्रतिबद्धता दिनुभएको थियो त्यो पुरा गर्नु भएन, यो चाहिँ मजा भएन।
अन्तिममा सरले एक वाक्यमा भन्नुहोला, यतिका लामो समय पश्चात तपाईँहरू एक किसिमको सहकार्य गरेर आउनुभयो, अन्तत तपाईँले आफ्नै साथीको विषयमा नबोल्नुपर्ने नखोल्नुपर्ने आन्तरिक कुराहरू पनि कतिपय आम जनतालाई म गलत छुइनँ है भनेर प्रमाण पेस गर्नका लागि खोल्नु भएको छ नि, यसमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
यसो छ, अब के अरे कतिपय राजनीतिक कुराहरू पनि रहेछन्, त्यस कारणले खुलास्त रूपमा चाहिँ बोल्नुपर्ने रहेछ। मैले नबोल्नुपर्ने नै कुरा चाहिँ के हो भने के अरे यो मेयर फल्नालाई किन दिन्न भन्ने कुराहरू गर्नुभएको चाहिँ त्यो कुरा चाहिँ हो होइन, त्यो नबोल्नु पर्ने होला। तर मैले किन बोल्नु पर्यो भने स्पष्टीकरण दिनुपर्ने स्थिति मलाई आइलाग्यो। अब प्रतिबद्धता चाहिँ एकजनाले चाहिँ ब्रेक गर्ने, कमिटमेन्ट चाहिँ एकजनाले ब्रेक गर्ने, अर्कोजनाले चाहिँ स्पष्टीकरण दिनु परिरहेको छ। त्यस कारणले खाइराखेको छु, त्यस कारणले मलाई चाहिँ त्यो बाध्य भएको छु, त्यो बाध्यतामा चाहिँ मलाई पारियो।
गाली पनि तपाईँले त खाँदै हुनुहुन्छ, खुसी त हुनुहुन्न तपाईँ मनदेखि?
म के अरे यो कार्यशैली, उहाँको कार्यशैलीप्रति चाहिँ अत्यन्तै दुखी छु।
तपाईँको आफ्नो अभिव्यक्तिप्रति तपाईँले जुन कुराहरू
मलाई मजा आइराखेको छैन, किनकि म यसरी बोल्ने मान्छे पनि होइन, अर्काको अगेन्स्टमा बोल्ने मान्छे पनि होइन। म फेरि फ्यामिली टाइपको फ्रेन्डली मान्छे, साथीत्व मित्रताको हिसाबले अगाडि चल्ने मान्छे होइन।
तर अहिले के भइरहेको छ भने यो मेरो नेचर भन्दा पनि अलिकति माथि उठेर चाहिँ राजनीतिक नेचर, राजनीतिक रूपमा चाहिँ ट्याकल गर्नुपर्ने कुराहरू कति रहेछन् र प्रष्ट रूपमा चाहिँ गोपनीयता भन्दा पनि प्रष्टता चाहिँ अहिले चाहिएको छ।
थुप्रो कुरा राखिदिनु भएको छ सर, सम्भवतः केही बाँकी कुरा छुटेको छैन होला।
हजुर,
विशेष तपाईँलाई समय र संवादका निम्ति धन्यवाद छ।
हस् हजुर, हस् हजुर,
हामी पनि यही देशको नागरिक भएको हिसाबले, चाहे म इलामको होला, तपाईँ धरानको होला, आगामी आउने दिनमा राजनीतिक र वैचारिक विचारधाराहरू नमिल्न सक्छ, तपाईँहरूको सम्बन्ध सधैँभरि प्रगाढ रहोस् भन्ने शुभकामना सहित बिदा माग्छु।
हजुर हजुर,
नमस्कार।
हस्, धन्यवाद। हस्, नमस्ते, नमस्ते।